युधिष्ठिर महाराज भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, हे भगवान, फागुन शुक्ल पक्षको एकादशीको नाम र महात्म्य बताउने कृपा गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, भाग्यवान धर्मनन्दन सुन्नुहोस्, तपाईलाई यस समय यो प्रसङ्ग सुनाउँछु जसलाई राजा मान्धाताले सोधेपछि महात्मा वशिष्ठले भनेका थिए, फागुन शुक्ल पक्षको एकादशीको नाम आमलकी हो। यसको पवित्र व्रत विष्णुलोकको प्राप्ति गर्ने खालको छ। माधनताले सोध्नुभयो, द्विज श्रेष्ठ, यो आमलकी कहिले उत्पन्न भयो मलाई बताउनुहोस्। वशिष्ठले भन्नुभयो, भाग्यवान सुन्नुहोस्, पृथ्वीमा अमलाको उत्पत्ति कसरी भयो यो बताउँछु। अमला महान वृक्ष हो जुन सम्पूर्ण पाप नाश गर्ने खालको छ। भगवान विष्णुले थुकेपछि उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एक बिन्दु प्रकट भयो। सो बिन्दु पृथ्वीमा झर्यो। त्यसैबाट आमलकी अर्थात् अमलाको महान वृक्ष उत्पन्न भयो। यो सबै रुखको मूल कारक वृक्ष बताइएको छ। यही समयमा समस्त प्रजाको सृष्टि गर्नको लागि भगवान ब्रह्मालाई उत्पन्न गरियो। उनैद्वारा यी प्रजाहरूको सृष्टि भयो। देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नाग तथा निर्मल अन्तःकरण भएका महर्षिहरूलाई ब्रह्माले जन्म दिए। त्यसमा देवता तथा ऋषिहरू यस स्थानमा आए जहाँ विष्णु प्रिय आमलकीको वृक्ष थियो। भाग्यवान, त्यसलाई देखेर देवताहरूलाई आश्चर्य लाग्यो। उनीहरू एकापसमा हेर्दै कौतूहलपूर्ण रूपमा उक्त वृक्षतर्फ हेर्न लागेर उभिएरै सोच्न लागे कि अन्जीर आदि वृक्ष त पूर्वकल्पको प्रकार हो जो हामी सबैलाई थाहा छ, तर यस वृक्षको बारेमा चाहिँ हामीलाई त्यति जानकारी भएन। उनीहरू यस्तो प्रकारले चिन्तित भइरहेको देखेपछि आकाशवाणी भयो, महर्षिहरू, यो सर्वश्रेष्ठ अमलाको वृक्ष हो जुन विष्णुलाई प्यारो छ। यसको सम्झनाले मात्र गोदानको फल प्राप्त हुन्छ। स्पर्श गर्नाले 2 गुणा र फल खानाले 3 गुणा पुण्य प्राप्त हुन्छ। त्यसैले सदैव प्रयत्नपूर्वक आमलकीको सेवन गर्नुपर्दछ। यो सबै पाप हर्ने खालको वैष्णव वृक्ष बताइएको छ। यसको फेदमा विष्णु, त्यसमाथि ब्रह्मा, काण्डमा परमेश्वर भगवान रुद्र, हाँगा मुनि हाँगामा मुनि, हाँगाका उपशाखामा देवता, पातमा वसु, फुलमा मरुदगण तथा फलहरूमा समस्त प्रजापति वास गर्दछन्। अमला सर्वदेवमय बताइएको छ। तसर्थ विष्णुभक्त मनुष्यको लागि यो परम पूज्य छ। ऋषि भन्दछन्, अव्यक्त रूपबाट बोल्ने महापुरुष, हामी तपाईलाई कुन रूपमा बुझौँ? तपाईँ को हुनुहुन्छ? देवता हुनुहुन्छ या अरू कोही? हामीलाई यथार्थ कुरा बताउनुहोस्। आकाशवाणी भयो, जो सम्पूर्ण प्राणीको एकमात्र कर्ता र समस्त भुवनको स्रष्टा छन्, जसलाई विद्वान पुरुषहरू पनि ज्यादै कठिनतापूर्वक देख्दछन्, त्यही सनातन विष्णु म हुँ। देवाधिदेव भगवान विष्णुको वाणी सुनेर ती ब्रह्मकुमार महर्षिहरूको आँखा आश्चर्यले चकित भयो। उनीहरूलाई ज्यादै आश्चर्य लाग्यो। तिनीहरू आदि अन्तरहित भगवानको स्तुति गर्न लागे। ऋषि भन्दछन्, सम्पूर्ण प्राणीहरूको आत्मभूत आत्मा तथा परमात्मालाई नमस्कार छ। आफ्नो महिमाबाट कहिल्यै च्युत नहुने अच्युतलाई नित्य प्रणाम छ। अन्तर्हित परमेश्वरलाई बारम्बार प्रणाम छ। दामोदर, कवि र यज्ञेश्वरलाई नमस्कार छ। मायापते तपाईलाई नमस्कार छ। तपाई विश्वको स्वामी हुनुहुन्छ, तपाईलाई नमस्कार छ। ऋषिहरूले यस प्रकार स्तुति गरेपछि भगवान श्रीहरि सन्तुष्ट भएर भन्नुहुन्छ, महर्षिहरू, तिमीहरूलाई कुन चाहिँ अभिष्ट वरदान दिउँ? ऋषि भन्दछन्, भगवान, यदि हजुर सन्तुष्ट हुनुहुन्छ भने हाम्रो हितको लागि कुनै यस्तो व्रत बताइदिनुहोस् जुन स्वर्ग र मोक्ष रूपी फल प्रदान गर्ने खालको छ। श्री विष्णु भन्नुहुन्छ, महर्षिहरू, फागुन शुक्ल पक्षमा यदि पुष्य नक्षत्रयुक्त द्वादशी छ भने त्यो महान पुण्य दिने खालको तथा ठुला ठुला पापको नाश गर्ने खालको हुन्छ। द्विजवरहरू, उसमा जुन विशेष कर्तव्य छ त्यसलाई सुन। आमलकी एकादशीमा अमलाको वृक्ष नजिक गएर त्यहाँ रात्रिमा जागरण गर्नुपर्दछ। यसबाट मानिस सबै पापबाट छुटकारा पाउँदछ र सहस्त्र गोदानको फल प्राप्त गर्दछ। ब्राह्मणगण, यो व्रतहरूमा उत्तम व्रत हो जसलाई मैले तिमीहरूलाई बताएँ।
ऋषि भन्दछन्, भगवान, यस व्रतको विधि बताउनुहोस्। यो कसरी पूरा हुन्छ? यसको देवता नमस्कार र मन्त्र कसलाई बताइएको छ? त्यस समय स्नान र दान कसरी गरिन्छ? पूजाको विधि के हो र त्यसको लागि मन्त्र के हो? यी सबै कुरालाई यथार्थ रूपले वर्णन गर्नुहोस्। भगवान विष्णुले भन्नुभयो, द्विजवर, यस व्रतको जुन उत्तम विधि छ त्यसलाई श्रवण गर्नुहोस्। एकादशीमा बिहान दाँत माझिसकेपछि यो संकल्प गर्नु कि हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीमा निराहार रहेर दोस्रो दिन भोजन गर्नेछु। तपाई मलाई शरणमा राख्नुहोस्। यस्तो नियम लिएपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्नेवाला तथा गुरु पत्नीगामी मानिससित वार्तालाप नगर्नु। आफ्नो मनलाई वशमा राख्दै नदीमा, पोखरीमा, कुवामा अथवा घरमा नै स्नान गर्नु। स्नान पूर्व शरीरमा माटो लगाउनु। माटो लगाउने मन्त्र: अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हर मे पापम जन्मकोट्यम समर्जितम। वसुन्धरा, तपाईमाथि घोडा र रथ चल्दछन् तथा वामन अवतारको समयमा भगवान विष्णुले पनि तपाईलाई आफ्नो पाउले नापेका थिए। मृत्तिके, मैले करोडौं जन्ममा जुन पाप गरेको छु, मेरो ती समस्त पापहरूलाई हरिदिनुहोस्। जलकी अधिष्ठात्री देवी, जलकी अधिष्ठात्री देवी माता, तपाई प्राणीहरूका लागि जीवन हुनुहुन्छ। त्यही जीवन जो स्वेदज र उद्भिज जातिको जीवको पनि रक्षक हो। तपाई रसको स्वामिनी हुनुहुन्छ। तपाईलाई नमस्कार छ। आज मैले सम्पूर्ण तीर्थकुण्ड, झरना, नदी तथा देव सम्बन्धी सरोवरमा स्नान गरिसकेको छु। मेरो यो स्नान ती सबै स्नानहरूको फल दिनेवाला छ। विद्वान पुरुषले परशुरामको सुनको प्रतिमा बनाउनु पर्दछ। प्रतिमा आफ्नो शक्ति र धन अनुसार एक वा आधा मासा सुनको हुनुपर्दछ। स्नान सकिएपछि घर आएर पूजा तथा हवन गर्नु। यसपछि सबै प्रकारका सामग्री लिएर अमलाको रुख नजिक जानु। त्यहाँ रुखको चारैतर्फ भूमिमा बडार कुणार लिपपोत गरेर शुद्ध गर्नु। शुद्ध गरिएको भूमिमा मन्त्रपाठ गर्दै जलले भरिएको नयाँ कलशलाई स्थापना गर्नु। कलशमा पञ्चरत्न तथा दिव्य गन्ध आदि छोड्नुपर्छ। सेतो चन्दनले त्यहाँ छर्किनु। कण्ठमा फुलको माला लगाउनु। सबै प्रकारका धूपको सुगन्ध फैलाउनु। बलेको दियो लस्करै मिलाएर राख्नु। तात्पर्य यो हो कि सबै प्रकारले सुन्दर मनोहर दृश्य बनाउनु। पूजाको लागि नयाँ छाता, जुत्ता र वस्त्र पनि व्यवस्था गर्नु। कलशको माथि एक पात्र राखेर त्यसलाई दिव्य लावाले भरिदिनु। त्यसपछि त्यसमाथि सुवर्णमय परशुरामलाई स्थापना गरिदिनु। विश्वकाय नमः भन्दै उनको चरणको विश्वरूपिणे नमःले दुई घुँडाको, उग्राय नमःले जाँघहरूको, दामोदराय नमःले कम्मर भागको, पद्मनाभाय नमःले पेटको, श्रीवत्सधारिणे नमःले छातीको, चक्रिणे नमःले बायाँ हातको, गदिने नमःले दायाँ हातको, वैकुण्ठाय नमःले घाँटीको, यज्ञमुखाय नमःले मुखको, विश्वकनिधय नमःले नाकको, वासुदेवाय नमःले आँखाको, वामनाय नमःले निधारको, सर्वात्मने नमःले सम्पूर्ण अङ्गको तथा शिरको पूजा गर्नु। यी नै पूजाको मन्त्र हुन्। त्यसपछि भक्तियुक्त चित्तले शुद्ध फलद्वारा देवाधिदेव परशुरामलाई अर्घ प्रदान गर्नु। अर्घको मन्त्र यस प्रकार छ। नमस्ते देवदेवेश जामदग्ने नमस्तुते, गृहाणार्घ्यमिमं दत्त मामलक्या युतम हरे। देव देवेश्वर जमदग्नि नन्दन श्री विष्णु स्वरूप परशुराम, तपाईलाई नमस्कार छ, नमस्कार छ। अमलाको फलको साथ दिएको यो मेरो अर्घलाई ग्रहण गर्नुहोस्। त्यस पश्चात भक्तियुक्त चित्तद्वारा जागराम गर्नु। नृत्य, सङ्गीत, वाद्य, धार्मिक उपाख्यान तथा श्री विष्णु सम्बन्धी कथा, बालन आदिद्वारा उक्त रात्रि व्यतीत गर्नुपर्दछ। त्यसपछि भगवान विष्णुको नाम जप्दै अमलाको वृक्षलाई 108 वा 28 पटक परिक्रमा गर्नु। त्यसपछि सबेरै श्रीहरिको आरती गर्नु। ब्राह्मणको पूजा गरेर त्यहाँको सम्पूर्ण सामग्री उनीलाई दिनु। परशुरामको कलश, दुई वस्त्र, जुत्ता आदि सबै वस्तु दान गरिदिनु र यो भावना राख्नु कि परशुरामको स्वरूपमा भगवान विष्णु मसित प्रसन्न हुनुहोस्। त्यसपछि अमलाकीलाई स्पर्श गर्दै प्रदक्षिणा गर्नुपर्छ।
र स्नान गरिसकेपछि विधिपूर्वक ब्राह्मणहरूलाई भोजन गराउनु। त्यसपछि कुटुम्बहरूका साथ बसी स्वयं पनि भोजन गर्नु। यस्तो गर्नाले जुन पुण्य मिल्दछ त्यो सबै बताउँदछु, सुन। सम्पूर्ण तीर्थाटनबाट जुन पुण्य प्राप्त हुन्छ तथा सबै प्रकारका दान दिनाले जुन फल मिल्दछ ती सबै उपर्युक्त विधिको पालनले सुलभ हुन्छ। समस्त यज्ञभन्दा पनि ज्यादा फल प्राप्त हुन्छ, यसमा अलिकति पनि सन्देह छैन। यो व्रत सबै व्रत मध्येमा उत्तम छ, जसको मैले तपाईसित पुरापुर वर्णन गरिदिएँ। वशिष्ठ भन्दछन्, महाराज, यति भनिसकेपछि देवेश्वर भगवान विष्णु तै अन्तर्ध्यान हुनुभयो। तत्पश्चात ती समस्त महर्षिवर्गले उक्त व्रतको पूर्ण रूपले पालना गरे। नृपश्रेष्ठ, यसै प्रकार तपाईले पनि यस व्रतको अनुष्ठान गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यो दुर्दर्श व्रत मानिसको सारा पाप मुक्त गर्ने खालको छ।